Hello guys, welcome back my new vlog. कस्तो साथी हजुरहरूलाई सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म र मेरो भाइ भएर चाहिँ हामी यहाँ हाम्रो गाउँको भुमे महाराजको दर्शन गर्न जाँदैछौँ साथीहरू। साथसाथै भ्लगिङ पनि भइरहन्छ, इन्जोयफुल तरिकाले वाच गर्नुहोस्। एकदम आज महाअष्टमीको पावन अवसरमा हजुरलाई महाअष्टमीको धेरै धेरै शुभकामना छ। साथसाथै ह्याप्पी दसैँ पनि साथीहरू। ब्लग स्टार्ट भइसक्यो साथीहरू। यस्तो यतातिर भ्यू चाहिँ एकदम पारीको डाँडो चाहिँ एकदम रमणीय छ। हेर्नुहोस् यस्तो छ भ्यू चाहिँ, डाँडा पाखाहरू। तर एकदम पिसफुल नै छ यो साथीहरू वातावरण, अनि एकदम हरियाली होइन, यताउता एकदम हुन्छ नि, इन्जोयफुल छ वातावरण चाहिँ। यस्तो छ साथीहरू। पारीको त्यो भिरको नाम चाहिँ पुजारा भिर हो साथीहरू, हाम्रो भिर हो साथीहरू त्यो चाहिँ। यस्तो छ, सिरसिर हावा पनि चलिरहेको छ, खोलाहरू सोसाइरहेको छन्। त्यो माथिको लेक छ साथीहरू, धुर्देशी दारिङ्गे माथि। यस्तो छ भ्यू, पारीको डाँडाहरू, पारीको चाहिँ फप्ली साथीहरू यस्तो छ। ल अगाडिको यात्रा अगाडि बढाऊँ है त। ल ओके, एकदम शानदारै छ। यो चाहिँ बाटो भयो साथीहरू। यो चाहिँ साथीहरू सल्लाहको बोट हो, यस्तो छ। यो चाहिँ तिजुको बोट, यस्तो छ है साथीहरू। त्यता चाहिँ भ्यू, खोला सोसाइरहेको छ साथीहरू। यो चाहिँ काफलको बोट साथीहरू, काफलको बोट यस्तो हुन्छ है, इन्जोयफुल तरिकाले। यस्तो छ। यो चाहिँ सल्लाहको बोट साथीहरू। त्यो चाहिँ सानोसरी झर्ना जस्तो छ, सानो सानो छ। हामीले गाउँमा चाहिँ यसलाई सानोसरी भन्छौँ साथीहरू। तल चाहिँ ठुलसरी पनि छ, अलिक तल छ कमेरो लिउने ठाउँमा चाहिँ हाम्रो गाउँको खोला। यो खोलाको नाम चाहिँ, यो खोला चाहिँ हाम्रो कैने खोला र घडेरी खोला मिक्स भएको ठाउँ। यस्तो छ सल्लाहको बोट, एकदम स्वच्छ पानी बगिरहेको छ, एकदम मिठो छ पानी।
तर देखिन्न।
सो माथि चाहिँ यस्तो रहेछ भ्यू, यस्तो छ भ्यू, यस्तो छ, यस्तो छ साथीहरू बाटो चाहिँ।
एकछिन अलि उतापट्टि।
डाँडा पाखाहरू होइन, सब भ्यूहरू।
स्वच्छ पानी बगिरहेको छ माथि ढोरी टपबाट आएको पानी साथीहरू, एकदम पिउन लायक छ पानी चाहिँ। यस्तो छ माथि टपबाट साथीहरू भ्यू चाहिँ, हावा लागिरहेको छ शिरशिर, खोलाहरू ससाइरहेको छन्। पारी फोप्ली भूमेथान चाहिँ हामी आइपुग्यौँ। भूमेथान यस्तो छ, यस्तो भ्यू चाहिँ। अब हामी चाहिँ भूमेथानमा पुग्न लागिसक्यौँ। यस्तो छ भ्यू। फाइनली साथीहरू हामी चाहिँ हाम्रो मन्दिरमा आइसकेका छौँ। भुमे महाराज जय होस्। देख्न सक्नु दर्शन गर्नु साथीहरू। जय भुमेथला मन्दिर, जय हो भुमे महाराज कि जय होस्, जय भुमे महाराज। ल है साथीहरू मजासँग दर्शन गर्नुहोस्। जय होस्, जय होस्, जय होस्, जय होस्, जय हो, जय हो, जय भुमे महाराज कि जय होस्। जय भुमे महाराज जय होस्। ल जय होस्, जय होस्, जय भुमे महाराज, जय होस्, जय भुमे महाराज जय होस्।
जय भूमि महाराज।
मन्दिरको दर्शन गरिसकेपछि यता खोलातिर पनि जाँदैछौँ साथीहरू। यता साथीहरू दुईवटा खोलाहरू मिसिएको छन्, उताबाट आएको कैना खोला, यताबाट आएको चाहिँ घडेरी खोला। चाहिँ हाम्रो मिलमा पानी जाने सानो सानो टङ्की जस्तो रहेछ, यहाँबाट तल ठुलो टङ्कीमा गएर मिसिन्छ, त्यहाँबाट मिलमा जान्छ। दुईवटा खोलाहरू यसमा मिसिएको छन् साथीहरू। यस्तो छ भ्यू चाहिँ। जय होस्, जय होस्। बाहिरसम्म जाऊँ न होइन मजासँग।
यो।
यस्तो छ यसमा यहाँ ठुलो ठुलो चट्टान पहराहरू छन् साथीहरू। मन्दिर छ, जय होस्, जय होस्। बाटो यस्तो छ, एकदम मिठो अनि एकदम स्वच्छ पानी साथीहरू, शुद्ध होइन। यता पनि छ है, यस्तो छ। ल भयो साथीहरू भ्यू चाहिँ एकदम चिसो छ साथीहरू, पानीमा एकदम चिसो होइन, पुरा फ्रिजमा राखेको भन्दा पनि चिसो छ पानी चाहिँ, एकदम स्वच्छ। यो माथि चाहिँ घडेरी छ साथीहरू, त्यही भएर यसको नाम, खोलाको नाम चाहिँ घडेरी खोला रहेछ। यस्तो छ साथीहरू भ्यू चाहिँ तरिकाले।
अलिक पारीसम्म जान लाग्यौँ। विश्वव्यापीकरण गर्नुपर्छ गाउँका संस्कृतिहरूलाई, गाउँका पहाड पखेराहरूलाई, खोला नालाहरूलाई विश्वव्यापी गर्नुपर्छ। जय होस्। हामी चाहिँ अहिले साथीहरू दार्रे गौडामा आयौँ। यस्तो छ यहाँ चाहिँ धेरै ठुलो दैविक शक्ति छ साथीहरू। पारी भुमे महाराज हुनुहुन्छ, ठुलो शक्ति विराजमान हुनुहुन्छ। जय होस्। दैविक शक्ति धेरै ठुलो दैविक शक्ति छ साथीहरू। यहाँ चाहिँ नमन गर्नुपर्छ। जय होस्, जय होस्, जय होस्, जय भुमे महाराज, जय होस्। देखि नै देखाउँछ त्यस्तो छ पहाडमाथि चाहिँ। जय होस्। त्यो चाहिँ पुरा गाउँ भयो साथीहरू, बास्कोट गाउँ। एकदम आनन्ददायक छ साथीहरू। पहाड खोला नालाहरू एकदम। जय हो। शिला देवता विराजमान हुनुहुन्छ यहाँ चाहिँ, दैविक शक्ति छ। जय हो, जय होस्, जय भुमे महाराज की जय होस्। मूलहरू छन् साथीहरू, अनि खोला नाला छन् होइन, त्यहाँ अर्को मूल पनि छ, देख्न सक्नुहुन्छ साथीहरू। एकदम धेरै शक्तिहरू छ यहाँ चाहिँ एकदम। माथि साथी बुढा सिद्ध भगवान् पनि विराजमान हुनुहुन्छ। टपमा बुढा सिद्ध देवता विराजमान हुनुहुन्छ साथीहरू माथि टपमा चाहिँ। जय होस्, जय होस्। साथीहरू होइन, चिल चाहिँ लोप हुन लागेको छ, तर हामीले एउटा चिल चाहिँ यहाँ देख्यौँ, यसको पनि संरक्षण गर्न आवश्यक छ साथीहरू। यस्तो चिल छ, जय होस्। यो चाहिँ तिजुको बोट यस्तो फलेको छ, तिजु फलिसकेको छ साथीहरू। हामी यतमै अब कैना खोलासम्म जान्छौँ, अनि त्यसपछि घर फर्किने कुरा हुन्छ साथीहरू। जय होस् भन्दै माथि दारिङ्गे जहाधुरी, त्यहाँ साथीहरू विशाल ढुङ्गा छ, सेतो ढुङ्गा। हामी कैना खोलासम्म पनि आयौँ। अब चाहिँ हामीलाई चाहिँ हाम्रो भिरको दर्शन गर्न मन लाग्यो, अनि हाम्रो भिरसम्म जान्छौँ, अनि त्यहाँबाट चाहिँ सिनहरूको पनि क्याप्चर गर्छौँ, चारैतिर देवी देवताको दर्शन गर्छौँ, अनि त्यसपछि घर फर्किन्छौँ साथीहरू। जय होस् भन्दै फाइनल साथीहरू हामी चाहिँ हाम्रो भिरमा आयौँ। ल एकपल्ट सब्सक्राइब गर्नु ल, subscribe. Okay, thank you so much साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला। यस्तो दर्शन गर्नुहोस्, ओ my God, यस्तो भ्यूको आनन्द तरिकाले, इन्जोयफुल तरिकाले हेर्नु साथीहरू। यस्तो छ यो चाहिँ हाम्रो भिर हो साथीहरू, फुजाला भिर, हाम्रो भिर। जय होस् भन्दै यस्तो भ्यू चाहिँ चारैतिरबाट डाँडा पाखाको सिनहरू ल्याउनु पर्यो। यो चाहिँ बास्कोट गाउँ साथीहरू, यस्तो छ
ड्राइभर देख्ने।
डाँडा पाखाहरू। चिल त त्यहाँ उडिरहेको छ नि त्यही। यस्तो भ्यू छ साथीहरू, यस्तो भ्यूहरू साथीहरू।
सिरसिर हावा पनि चलिरहेको छ साथीहरू। ल साथीहरू, म हिजोको भिडियोमा हजुरलाई सीमातिरको देखाएको थिएँ, त्यो बेला चाहिँ कुहिरो लागेको थियो। आज चाहिँ एकदम क्लियर छ, म राम्रोसँग देखाउँछु साथीहरूलाई, एकदम फुल इन्जोयफुल तरिकाले। नर्मली साथी यो चाहिँ बास्कोट गाउँ भयो होइन, एकदम टप देखिने छ। अनि यता देखेको चाहिँ हिजोको भ्लगमा चाहिँ कुहिरो लागेको थियो, राम्रो देखिएको थिएन। अहिले चाहिँ सीमा त्यो चाहिँ एकदम राम्रो देखिएको छ। अनि पारी देउराली स्कुल एकदम इन्जोयफुल तरिका राम्रो देखिरहेको छ। मजासँग हेर्नु साथीहरू। अनि यता यस्तो छ, पारी लेक भयो, लेकको मुनि बहाने, पारी लुङ साथीहरू, एकदम चराइतिर डाँडापाखा छन्, एकदम पिसफुल छ साथीहरू, वातावरण चाहिँ एकदम पिसफुल। न यस्तो छ साथीहरू सिनहरू चाहिँ। जय भुमे महाराज कि जय होस्। अब चाहिँ हामी फर्किन लाग्दैछौँ साथीहरू, फर्किँदैछौँ। आइपुग्छौँ। पहाड छन्, माथि चाहिँ पुरा बादल, मुनि गाउँ छ। हामी चाहिँ पारीसम्म गएर आयौँ साथीहरू। जय भुमे महाराज जय होस्, जय भुमे महाराज जय होस्, जय होस्, जय भुमे महाराज, जय भगवान जय होस्, जय भुमे महाराज जय होस्, जय होस्। साथीहरू भ्यू चाहिँ सिरसिर हावा पनि चलिरहेको छ। साथीहरू भ्यू चाहिँ कस्तो भइरहेको साथीहरू हजुरको दसैँ चाहिँ आज स्पेसल आज होइन, महाअष्टमी पर्सि दसैँ हो। नर्मली साथीहरू दसैँ राम्रोसँग मनाउनु होला होइन, दसैँको धेरै धेरै शुभकामना छ। हामी चाहिँ बेलीगाडीसम्म आउनु लागेको छौँ साथीहरू। यस्तो भ्यूहरू साथीहरू चाहिँ यो चाहिँ पिपलको बोट, जय श्री कृष्ण राधे राधे। यस्तो छ भ्यूहरू साथी, यतातिरको भ्यू चाहिँ यस्तो छ गाइज। भ्यू चाहिँ घाम लागेको छन् जयफुल तरिकाले। यस्तो छ गाइज भ्यू चाहिँ बाटो त्यस्तो देखिन्छ। यो चाहिँ देउराली खेत। यस्तो गाइज भ्यू चाहिँ, यस्तो छ भ्यू साथीहरू। अहिले चाहिँ टाढो घाम लागेको छ है दरिङ्गीतिर। नर्मली साथीहरू thank you so much है त, thank you so much. यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नु, त्यसको लागि म हृदयदेखि नमन गर्न चाहन्छु। अब चाहिँ म हजुरहरूसँग भोलि फेरि भेट्छु साथीहरू, त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्। Thank you so much साथीहरू, thank you so much. आजको भुमे महाराज, भगवान् भुमे महाराजको दर्शन गरेको भ्लग अनि खोला नालाको भ्लग यता सिनहरू, डाँडापाखातिरको सिनहरू हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला साथीहरू। म अझै यस्तै अझै राम्रो भिडियोहरू बनाउने बनाउँदै जानेछु साथीहरू। Thank you so much, thank you so much. Har Har Mahadev, जय भुमे महाराज, जय कुलदेवता, जय होस्, जय होस्।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and